नमस्ते, आज हामी शिरोरोग, शिरका विभिन्न रोगहरू जस्तै अर्धावभेदक भन्नाले चाहिँ आधा टाउको दुखाइको समस्या जसलाई माइग्रेन भनेर बुझ्नुहुन्छ, त्यस्तै गरेर चाहिँ सम्पूर्ण चाहिँ शिरको चाहिँ टाउको दुख्ने समस्या हुने, कञ्चटमा दुख्ने समस्या हुने, प्रतिश्याय अथवा पिनासको समस्या, त्यस्तै गरेर चाहिँ टाउको भारी हुने हैन र विभिन्न टाउको सम्बन्धी विभिन्न समस्याहरूका कारणहरूबारे कुरा गर्छौँ है त। कारणहरू भन्नाले यी रोगहरू लाग्ने मुख्य कारणहरू चाहिँ के हुन् भने डाइजेस्टिभ पावर, तपाईँको चाहिँ पाचन क्षमता, पाचन शक्ति राम्रो छैन भने यसले पनि टाउको सम्बन्धी विभिन्न रोगहरू ल्याउँछ। र अजीर्णमा, इन्डाइजेसनमा त एउटा यो के भन्छ प्रतिश्याय अथवा पिनासको समस्या चाहिँ निको नहुनुको प्रमुख कारण भनेको एउटा अजीर्ण रोग, इन्डाइजेसन भनेर सामान्य भाषामा बुझ्न सकिन्छ। त्यसको उपद्रवको रूपमा, त्यसको कम्प्लिकेसनको रूपमा चाहिँ भएको प्रतिश्याय छ, पिनासको समस्या छ भने पहिला हामी त्यसको चिकित्सा गरियो भने मात्रै यो समस्या ठिक हुन सक्छ। त्यस्तै गरेर चाहिँ अधारिणे वेगको धारण, अधारिणे वेग भन्नाले जस्तो हाम्रो शरीरले नचाहिने चिजहरूलाई के गर्छ, विभिन्न दिशा पिसाब हैन को माध्यमबाट, आँसुको माध्यमबाट, विभिन्न चाहिँ माध्यमबाट के गर्छ, त्यसलाई बाहिर निकाल्ने प्रयत्न गर्छ। यदि त्यसलाई चाहिँ हाम्रो काम विशेषले अथवा हामीले चाहिँ विभिन्न प्रकारले त्यसलाई रोक्ने प्रयत्न गऱ्यौँ, शरीरमा होल्ड गर्ने प्रक्रिया गऱ्यौँ भने त्यसले के गर्छन्, ती कुराहरूले पनि टाउको सम्बन्धी समस्याहरू ल्याउँछन्, बढाउँछन्। र अधारिणे वेगले चाहिँ विभिन्न टाउको सम्बन्धी मात्रै नभएर अन्य रोगहरू पनि आउँछन्। त्यस्तै गरेर दिवा स्वप्न अथवा तपाईँले दिनमा सुत्ने बानी छ भने त्यसले पनि तपाईँलाई के गर्छ, टाउको सम्बन्धी समस्याहरू ल्याउन सक्छ। त्यस्तै गरेर चाहिँ पूर्वी हावाको सम्पर्कमा धेरै आउँदाखेरि कसैको चाहिँ आफ्नो सिरानीपट्टितिर चाहिँ झ्याल ढोका छ र तपाईँ चाहिँ त्यो झ्याल ढोका चाहिँ खोलेर राखिराख्नुहुन्छ भने कहिलेकाहीँ के हुनसक्छ, त्यसले चाहिँ आफ्नो त्यो हावाले चाहिँ बिहान उठ्दाखेरि नाक ब्लकेज भयो जस्तो अथवा नाक चाहिँ बन्द भयो जस्तो खालको, रुगा लागे जस्तो खालको समस्याहरू चाहिँ भइरहने हुनसक्छ। त्यस्तै गरेर चाहिँ विभिन्न धुलोको कुरा हुनसक्छ, धुवाँ होइन, त्यस्तै गरेर चाहिँ असाध्य खालको विभिन्न अलिक उग्र खालको गन्ध, यस्ता खालका कुराहरूले पनि के गर्छन्, टाउको सम्बन्धी समस्याहरू ल्याउँछन्। त्यस्तै गरेर गुरु भोजन अथवा जुन चाहिँ पच्नमा कठिनाइ हुने खालका खानेकुराहरू भयो, अम्ल पदार्थहरूको धेरै सेवन गर्नाले, त्यस्तै गरेर चाहिँ अर्को चाहिँ के छ, हरित वर्गहरूको धेरै सेवन, काँचो कचिलो खानेकुराहरू धेरै खाने गर्दाखेरि पनि टाउको समस्या बढ्छ। हरित वर्ग भन्नाले चाहिँ अदुवा, लसुन, अन्य कुराहरू पनि पर्छन् र यिनीहरूको चाहिँ अति मात्रामा सेवन गर्नुभयो भने टाउको सम्बन्धी समस्याहरू यसले के गर्छ, बढाउँछ। धन्यवाद।